ल साथीहरू नमस्कार नमस्कार। तपाईहरुको जमिन बाँझो छ, बाँदर लाग्छ, जङ्गली जनावरहरू अथवा बँदेलहरूले एकदमै धेरै दुःख दिइरहेछ भने यो वरदान स्वरूप हेर्नुहोस्, अगरवुडको बिरुवा यस्तो मोटो मोटो छ, यत्रो यत्रो बढ्छ, यस्तो गरेर फाल्दा पनि केही हुँदैन। एउटा बिरुवालाई 250, यो ठुलो खालको साइजलाई 250। अगरवुड भनेको चाहिँ हाम्रो तराईदेखि पहाडको 1000-1200 मिटरसम्म खेती गर्न सकिन्छ। अगरवुड भन्ने एक प्रकारको यहाँ यो ठुलो रोपिसकेपछि, ठुलो भइसकेपछि प्राकृतिक रूपमा पनि अगर निस्कन्छ। कालो अगर भने एकदमै महँगो, पर्फ्युम बनाउनलाई काम लाग्छ, अगरबत्तीहरू बनाउनलाई काम लाग्छ, अनि कस्मेटिक सामानहरूमा पनि यो युज गरिन्छ। एकदम धेरै बास्ना आउने, एकदम मिठो बास्ना आउने यो अगरवुड चाहिँ 5 वर्ष 6 वर्ष पुगेपछि अथवा 8-9 वर्ष पुगेपछि यसलाई प्वाल पारेर अनि एक प्रकारको फङ्गिसाइड लिएर, इन्कुलेसन भन्छ त्यसलाई, त्यो औषधि लिएर हाल्नुपर्छ। हालिसकेपछि अप्राकृतिक रूपमा, कृत्रिम रूपमा पनि यसको अगर उत्पादन गर्न सकिन्छ भने प्राकृतिक रूपमा पनि 10-15 वर्ष पुगिसकेपछि आफै पनि हुने सम्भावना अलिअलि हुन्छ। साथीहरू यो चाहिँ एकदमै राम्रो, विश्वको सबैभन्दा महँगो काठ, सबैभन्दा महँगो होइन, दोस्रो महँगो, सबैभन्दा पहिलो चाहिँ यो अफ्रिकन ब्ल्याकवुड कि के भन्छ त्यो हो। अनि त्यसपछिको दोस्रो महँगो चाहिँ यो अगरवुड हो। साथीहरू बाँझो जमिन छ, तपाईँहरूलाई जस्तो साइजको पनि यतिको साइजको चाहिन्छ भने यो 200 रुपियाँ पर्छ। यो पनि एकदमै राम्रो छ, 2-3 फिटभन्दा, 2 फिटभन्दा माथि छ, झन् 3 फिट छ। यो छ साथीहरू अगरवुड। तपाईँको बाँदर लाग्ने ठाउँमा खेती गऱ्यो भने एकदमै छिटो बढ्छ, सर्लक सर्लक छिटो बढ्ने। अनि त्यसपछि यसको हामीले 5 वर्षदेखि नै हामीले ऊ लगाइयो भने के भन्छ, त्यो फङ्गिसाइड लाएर, औषधि लाएर बनाइयो भने हुन्छ। औषधि पनि धेरै लार्ज स्केलमा लगाइसकेपछि हामी उपलब्ध गराउन सक्छौँ। यो चाहिँ औषधि चाहिँ कहाँदेखि ल्याउनु, उतादेखि ल्याउनुपर्छ, आसामतिर इन्डियातिरबाट ल्याउनुपर्छ। ल अझै सिजन छ साथीहरू, अगरवुड टन्नै छ। अगरवुड सँगसँगै मसँग अरू बाह्र मसलाहरू, प्यान्डम लिप पनि आएको छ साथीहरू। यो प्यान्डम लिप भन्छ, बासमती घाँस, यस्तो मिठो बास्ना आउँछ नि। तपाईँले यो दुईवटा पात टक्कसँगले यसरी चुडेर लगेर टक्क हातमा खाना मजाले धोएर अनि खानामा सट्ट हालिदिनु भयो भने जस्तो सुकै चामलको खाना पकाउनु भयो भने पनि बासमती चामल मगमग आउँछ। ल यही छ। अब मसँग लगभग लगभग यो सावर सपन सकिन सकिन आँटेको छ यो पटकको सिजनको लगभग लगभग, त्यो धेर छैन, 400 रुपियाँ कटाइदिइरहेको छ। ल साथीहरू त्यो लगायत सम्पूर्ण प्रकारको फलफुलको बिरुवा पाउँछ, कन्ट्याक्ट गर्नुहोस् है त। हस् त, नमस्कार।